गर्नै पर्छ जस्तो मलाई लागिरहेछ। र विशेष आज हाम्रो धेरै सरहरूले मोटिभेसनहरू गरिसक्नु भएको छ, तपाईँ हामीलाई धेरै कुराहरू सिकाइरहनु भएको छ। अब निर्णय कसको? अब निर्णय कसको? कसरी सुन्नु भएन क्या? अघि हाम्रो सरहरूले धेरै जानकारी दिइसक्नु भएको छ। अब निर्णय कसको? हाम्रो नि होइन? हो कि भन्नुहोस् त? के बन्ने, कस्तो बन्ने र कसरी गर्ने निर्णय तपाईँ हाम्रो मित्रहरू। डिएक्सन किन गर्नुपर्छ र डिएक्सन कसको लागि हो भन्ने कुरा आज विशेष तपाईँहरूले बुझिसक्नु भएको छ। आज हामी यो ठाउँमा आउनुको मेन उद्देश्य भनेको पैसा कमाउनु हो, हो कि भन्नुहोस् त? विदेश आउनु भनेको मेन उद्देश्य भनेको पैसा कमाउनु हो। डिएक्सनमा आज त्यो सम्भव छ मित्रहरू। पैसाको साथसाथमा स्वास्थ्य, समृद्धि, खुसी हाम्रो डिएक्सनको मेन भिजन भनेको यही हो। तपाईँ हाम्रो भिजन भनेको के हो त? पैसा कमाउनु हो। र मित्रहरू, आज डिएक्सनमा तपाईँ हामीले सबै कुरा प्राप्त गर्न सकिन्छ, हरेक कुराहरू डिएक्सनमा प्राप्त गर्न सकिन्छ। यति मात्रै हो कि कसरी गर्न सकिन्छ भन्ने कुरालाई विशेष फोकस गर्नु होला मित्रहरू। आज हामी कोही पनि फ्रिडम भएर यहाँ घुमिरहेको थिएनौँ कि, तर आज हाम्रो डिएक्सनको सिस्टमले गर्दाखेरि आज हाम्रो दुई चारजना डायमन्ड्सहरू फ्रिडम हुनुभयो कि, उहाँको लागि एकचोटि जोरदार ताली स्वागत गर्नुहोस् त। यो डिएक्सनको सिस्टमको कारणले हो कि मित्रहरू फ्रिडम। हेर्नुहोस् त, हिजो हाम्रो हामी जस्तै काम गर्नुहुन्थ्यो है, हाम्रो जस्तै हाम्रो डबल डायमन्ड गङ्गावीर सर, हाम्रो executive double diamond Bhakta sir लगायत अन्य सरहरू पनि फ्रिडम हुनुहुन्छ मित्रहरू। उहाँहरूको लागि एकचोटि फेरि जोरदार ताली स्वागत गर्नुहोस्। डिएक्सनमा त्यो सम्भव छ। हामीलाई चाहना छ कि छैन भन्नुहोस् त? छ नि होइन? त्यो चाहनालाई एकदमै कदर गर्नुहोस् मित्रहरू। यहाँ मिटिङमा आएसम्म मात्रै जोसिने, कोठामा गएर सुत्ने होइन फेरि। मिटिङमा आइसकेपछि धेरै सरहरूलाई म देख्छु अप्पर डायमन्ड बन्नुपर्छ भन्नुहुन्छ, एक दुई महिना मजाले सङ्घर्ष गर्नुहुन्छ, फेरि सुत्ने क्रम जारी हुन्छ कि। त्यो नगर्नुहोस्। आज हामीले कसैले पनि कम्पनीको काम छोड्नु परेको छैन र कसैले पनि कम्पनीको स्यालेरी लगाउनु परेको छैन, हो किन? थोरै बचेको समयलाई र थोरै बाहिर खर्च भएको पैसालाई मात्रै सदुपयोग गरेर डिएक्सनमा सफल हुन सकिन्छ, यो सम्भव छ। आज हामीले त्यही गरेको, त्यही नै हामीले गरेको। हेर्नुहोस् त, नेपालदेखि आउँदाखेरि एउटा फाटेको टी सर्ट र त्यो फाटेको झोला बोकेर आएको व्यक्ति हामी हो, हो किन भन्नुहोस् त? आज यही ठाउँमा डिएक्सन एमएलएम सिस्टमलाई बुझेर आज कोट प्यान्ट टाइममा सजिने पनि हामी नै हो, हामी नै हो मित्रहरू। यो सबैलाई चासो छ, त्यो पनि सम्भव छ, तर हामीले कन्टिन्यू दिनु पर्यो मित्रहरू। डिएक्सनको डायमन्डहरू अधिकांश नपढेको व्यक्ति मात्रै छौँ कि हामी प्रायः है। पढेको व्यक्ति कोठामा बसेर ठुलो कुरा गर्नुहुन्छ, सानो बिजनेस हामी किन गर्नु र भन्नुहुन्छ, र हामीले भनेको कुरा उहाँहरूले पत्याउनुहुन्न मित्रहरू। जो व्यक्तिले पत्याउनु भयो उहाँ व्यक्ति आज कालो कोटमा सजिनु भएको छ, र जसले पत्याउनु भएको छैन, हुँदैन र सकिँदैन भनेर कोठामै बसेर दिन बिताउनु भएको छ। हुँदैन र सकिँदैन भन्ने कुरा त्यही कोठामै बसेर दिन बिताउनु भएको छ, हामीलाई हेरेर बस्नु भएको छ। कतिखेर यसले छोड्ला र छोडेको हेर्न पाऊँ भनेर बसिरहेका छन् मित्रहरू। तर तपाईँहरूले गरेर देखाउनुपर्छ। डिएक्सन गर्नको लागि समस्या आउँछ, यो 100% सबैलाई थाहा छ। समस्या आउँछ, विदेशको ठाउँमा विभिन्न किसिमको समस्या आउँछ। त्यो समस्या आयो भन्दैमा हामी पछाडि हट्ने होइन मित्रहरू। डिएक्सन नगर्दा पनि समस्या आइरहेको छ नि, के कसो डिएक्सन नगर्दा पनि समस्या आइरहेको छ, तर डिएक्सन गर्दाखेरिको समस्या हामी देख्छौँ कि देखिन्छ र हामी देख्छौँ समस्या आइरहेको छ भनेर। तर डिएक्सन नगर्दा जो समस्या छ नि हामी प्रायः चाहिँ देख्दैनौँ, यस्तै त हो नि भनेर हामी बिताउँछौँ कि, हो किन भन्नुहोस् त? तर डिएक्सन गर्दाखेरि समस्या आएको छ नि, त्यो भनेको तपाईँ हाम्रो चुनौतीको विषय हो मित्रहरू, चुनौतीको विषय हो।
त्यो समस्यासँग कहिल्यै पनि नडराउनुहोस्। हरेक व्यक्ति आज समस्यासँग जुझ्दै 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 अगाडि बढ्नु भएको हो। कोही व्यक्तिलाई सजिलो तरिकाले सफल हुनु भएको होइन र सजिलो तरिकाले सफल हुने बिजनेस पनि होइन यो। हामीले निरन्तरता दिने हो। हेर्नुहोस्, धेरै साथीहरू डिएक्सन गर्दा गर्दै अरू नेटवर्कतिर पनि हात हालेको देखिरहेको छु, छ कि छैन? हो कि हेर्नुहोस् त, जब कता पैसा धेरै कमाउन सकिन्छ भनेर मान्छेलाई लोभको कुराहरू देखाएर, लोभ गरेर र लोभको धेरै सिस्टमहरू देखाइदिएर मान्छेलाई भ्रममा पारिदिएको छ मित्रहरू। न त कम्पनीको डिटेल थाहाको छ, न कम्पनी कुन ठाउँमा छ, प्रोडक्ट कस्तो छ, कति राष्ट्रमा चलेको छ, त्यो प्रोडक्टले हाम्रो शरीरलाई के काम गर्छ, सिस्टम कस्तो खाले सिस्टम हो बुझ्नु छैन, सिधै पैसाको टार्गेट गरेर धेरै डिएक्सन गर्ने व्यक्ति पनि गएका छन्। त्यो हामी जानु भनेको डिएक्सनमा हराउनु हो मित्रहरू, नजानुस्। त्यस्तो सिस्टम देखाउने व्यक्ति सिधै गलत छ। आज डिएक्सन यति राष्ट्रमा फैलिसकेको छ, राम्रो कम्पनी र एमएलएमको डाइरेक्ट सेलिङमा अहिले नम्बर 22मा छ। यस्तो नम्बर 22मा भएको कम्पनी तपाईँ हामी पनि आज आबद्ध भएर पाउनु भनेको धेरै ठुलो कुरा हो मित्रहरू, धेरै ठुलो कुरा। हेर्नुहोस्, आज हामीले डिएक्सन दैनिक प्रयोग गर्ने सामानलाई परिवर्तन गरेर मात्र आज हामी सफल हुन सकिँदो रहेछ। आजभन्दा केही महिना अगाडि है डिएक्सन गर्ने क्रममा डिएक्सनको खुसियाली है, डिएक्सनको खुसियाली हेल्थ वेल्थ ह्याप्पिनेस भन्छ। जब हामीले डिएक्सनको प्रोडक्ट युज गर्छौँ स्वास्थ्य त प्राप्त गर्छौँ मित्रहरू। स्वास्थ्य प्राप्त गरिसकेपछि प्रत्येक हामीले के पाउँछौँ? प्रत्येक महिनाको बोनस हो, बोनस पाउँछौँ नि, बोनस पाउँछौँ, इन्जोय भयो। त्यसको साथसाथमा डिएक्सन कम्पनीले प्रत्येक वर्ष डिएक्सनको टार्गेट अनुसार जसको पोइन्ट भ्यालु छ उसलाई देश विदेश घुमाउने अवसर पनि छ डिएक्सनमा। के कसो त्यो अवसर पनि डिएक्सनमा छ मित्रहरू। त्यो हरेक व्यक्तिले प्राप्त गर्न सकिन्छ। गएको वर्षको मैले प्राप्त गर्न सफल भएको थिएँ, त्योभन्दा हाम्रो अन्य डायमन्ड सरहरूले पनि प्राप्त गर्न सक्नु भएको थियो र त्यो सफलता पनि हामीले प्राप्त गर्न सकिँदो रहेछ। र त्यो सफलता यस्तो खाले सफलता रहेछ मित्रहरू है, त्यो जिन्दगीमा अकल्पनीय, कसैले पनि मैले कहिले पनि कल्पना गरेको थिएन मित्रहरू त्यो प्राप्त गर्न सक्छु भनेर। तर डिएक्सनमा लागेर त्यो प्राप्त गर्न सफल भयो मित्रहरू। हेर्नुहोस्, त्यो सफल भए। है, हिजोका दिनमा आजभन्दा केही वर्ष अगाडि नेपालमा छ पटक नेपालको पुलिस सशस्त्रमा भिड्नको लागि फेल भएको व्यक्ति मै हो, हेर्नुहोस्, धेरै सङ्घर्ष गरेको व्यक्ति पनि मै हो। 12 वर्षदेखि इन्डियाको गुजरात भन्ने ठाउँमा काम गरेको होटल लाइनमा भाँडा धुने व्यक्ति पनि मै हो है। सङ्घर्ष धेरै गरेको छु। हेर्नुहोस्, म 4 क्लास पढेको व्यक्ति हो, पढ्दा पढ्दै छोडेको, घराइसी समस्या र आफ्नो व्यक्तिगत समस्याले मैले के भन्छ स्कुल छोडेँ। स्कुल छोडिसकेपछि म इन्डियामा गएँ। इन्डियामा गइसकेपछि मैले गुजरात भावनगरमा 12 वर्षको उमेरमा म इन्डिया छिरिसकेपछि मैले भाँडा धोएको मित्र। हेर्नुहोस्, जब मैले भाँडा धुन्थेँ नि तब यो हातको काप काप मेरो पाकेर हैरान हुन्थ्यो, त्यसरी भाँडा धुनु पर्थ्यो होटलको। हेर्नुहोस्, कसको कारणले? पैसाको कारणले। जब मेरो 700 रुपियाँ तलब थियो इन्डियाको होटलमा, हेर्नुहोस्, त्यो अवस्थाको देख्दाखेरि मैले चाहिँ धेरै सङ्घर्ष गरेँ, भाँडा धोएँ, त्यसपछि बाहिर टेबल पुस्ने काम गरेँ। गर्दा गर्दै मैले 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16, 17 वर्षको उमेरसम्म त्यही बिताएँ। नेपाल आउने जाने भइरहेको थियो। जब म 18 वर्षको पुगेँ, 18 वर्षको पुगिसकेपछि मेरो सानैदेखिको उमेर के थियो भनेपछि नेपाल पुलिसमा भर्ती हुने, एनी how भर्ती हुनुपर्छ भन्ने मेरो सोच भइसकेपछि जब 18 वर्षको उमेरमा म इन्डियादेखि नेपाल आइसकेपछि मैले आफ्नो नागरिकता बनाएँ। त्यसपछि सर्टिफिकेट लिन जाँदाखेरि म 4-5 को सर्टिफिकेट दिन्छ है स्कुलबाट। 4-5 को सर्टिफिकेट दिइसकेपछि अब 5 को मार्क्स चाहिँ दिँदैन है, किनभने मैले 5 परेन। 5-5 को सर्टिफिकेट माग्दाखेरि नदिँदाखेरि म धेरै सङ्घर्ष गर्दा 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 बल्ल बल्ल 5-5 को सर्टिफिकेट पाइसकेपछि म भिड्न गएको। भिड्न गइसकेपछि यस्तो समस्या आइहाल्थ्यो कि हरेक कुरामा पास भइसकेपछि पनि फालिने स्थिति आउने।
मलाई डर भनेको पढाइ थियो है, पढाइ पनि यताउता गरेर पासै नामै निस्किन्थ्यो, तर नाम के भन्छ यो फिट चाहिँ हुने तर बाहिरी नाम चाहिँ नहुने, भित्रबाट हाम्रो धेरै गन्दागोल भइहाल्थ्यो। हेर्नुहोस्, नेपालमा मैले बुझेअनुसार है, जब मैले 6 वर्ष 7 वर्ष मैले एकदमै सङ्घर्ष गरे अनुसार नेपालमा कि त पावरको चल्छ कि त पुँजीको चल्छ क्या, कि त पावर हुनु पऱ्यो मित्रहरू, कि त पैसा हुनु पऱ्यो। यो दुईवटा छैन भने चाहिँ हामी जस्तो व्यक्तिको कामै छैन नेपालमा, हो किन भन्नुहोस् त? म जस्तो सङ्घर्ष गरेको व्यक्ति धेरै भेटेँ, तर जो व्यक्ति दौड्नै गएको छैन ऊ व्यक्तिको नाम आउँछ, जो व्यक्ति एकदमै दुःख गरेर दौडेको छ ऊ व्यक्तिको नामै आउँदैन नेपालमा। त्यस्तो पनि मैले देखेँ हेर्नुहोस् है। त्यस्तो गर्दा गर्दा मैले 22 वर्षको उमेरसम्म ट्राई गरेँ, भएन। त्यसपछि मलेसियाको व्यक्ति हो है। जब मैले डिएक्सनमा यात्रा गरेँ क्रममा धेरै सङ्घर्ष गरेँ, धेरै मेहनत गरेँ मित्रहरू, गर्दा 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 मैले यो स्थान पाएको हो मित्रहरू। हिजो नेपालमा हुँदाखेरि गाउँठाउँमा कसैले पनि मलाई चिन्थेन है। आफ्नै गाउँको साथीलाई पनि चिनाउनको लागि है, अलिकति दुई चार पैसा र जागिर खाएको व्यक्तिलाई आफूलाई चिनाउनको लागि दाइ भाइको नाम दिनुपर्ने त्यस्तो स्थितिमा हामीलाई हुन्थ्यो। त्यो अलिकति जागिरी भएको मान्छे र अलिकति के भन्छ राम्रो पढेको व्यक्तिले हामी जस्तो नपढेको व्यक्ति र यो के भन्छ जागिरी नभएको व्यक्तिलाई टेर्दैन क्या, हो किन भन्नुहोस् त, टेर्दैन। तर जब मैले डिएक्सनमा आबद्ध भएर मैले सङ्घर्ष गर्दै जाँदा, एकदम मेहनत गर्दै जाँदा, जब म डिएक्सनको डायमन्ड भएँ है, बल्ल मैले आफ्नो गाउँठाउँमा चिनाउने मौका पाएँ मित्रहरू, म को हो भनेर। यो सिस्टम यति बलियो रहेछ मित्रहरू, हामी जस्तो व्यक्तिलाई चिनिने र चिनाउने ठाउँ हो डिएक्सन। स्वास्थ्य समृद्धि खुसी त छ, तर हाम्रो जिन्दगी परिवर्तन हुने ठाउँ पनि डिएक्सन हो मित्रहरू। आजभन्दा 10 वर्ष 15 वर्ष मलेसिया आएको व्यक्ति पनि छ नि हाम्रो गाउँघरतिर, हो किन भन्नुहोस् त, छ नि। पैसा कमाए गयो, पैसा कमाए गयो, तर गाउँको व्यक्तिले र वरिपरि मात्रै चिन्यो, हो किन भन्नुहोस् त। तर आज डिएक्सन जसले 5 वर्ष 10 वर्ष गर्नुभएको छ, उहाँलाई हेर्नुहोस् त, उहाँलाई हेर्नुहोस् त, परिचय दिनु पर्दैन, परिचय दिनु पर्दैन मित्रहरू। किनभने चाहिँ यो सिस्टमले अटोमेटिकली परिचय र आफ्नो फ्युचर बनाइसक्यो उहाँहरूले। हेर्नुहोस्, जस्तै उदाहरणको लागि है, हाम्रो तिलबहादुर राणा मगर हाम्रो माथिको अपलाइन मेरो हाम्रो ग्रुपको हुनुहुन्छ है, तिलबहादुर सरको आज परिचय दिनु पर्दैन कि नेपालगञ्जमा, बाँकी जिल्लामा उहाँको परिचय दिनु पर्दैन, त्यस्तो उहाँको भइसक्यो सिस्टम मित्रहरू। त्यो सिस्टममा हामीले पनि आज छौँ र मेहनत गर्नुपर्छ मित्रहरू। तिलबहादुर सर, पुकार सरहरू पनि हिजो यही ठाउँमा, तिलबहादुर सरहरू यही ठाउँमा कुल्ली गर्न आउनु भएको व्यक्ति हो। आज हेर्नुहोस् त, प्रत्येक वर्ष 2 पटक 3 पटक भिजिटमा आउनुहुन्छ, जतिखेर मन लागे त्यहीँ जानुहुन्छ। यो कसले बनायो? डिएक्सनको सिस्टमले। त्यो पनि छ, सम्भव छ। त्यस कारणले डिएक्सनमा हामीले लागि पर्नुपर्छ मित्रहरू। कुरा काट्ने मान्छे, खुट्टा तान्ने मान्छे हुन्छ, जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ मित्रहरू। तर आज हामी सही ठाउँमा छौँ र हाम्रो कुरा काटिरहेको छ। यदि हामी गलत ठाउँमा थियौँ भनेपछि हाम्रो कुरा काट्थेन मित्रहरू। त्यस कारणले तपाईँ हामी जहाँ छौँ सही ठाउँमा छौँ, एकदमै राम्रो ठाउँमा आउनुभएको छ। राम्रो ठाउँ भएर आज हजारौँ नेपाली सफल भएको छ, हजारौँ नेपाली सफल भएको छ, हजारौँ हजारजना यहाँ डायमन्ड छ। के कसो यस्तो सिस्टम अन्त छैन मित्रहरू। त्यस कारणले डिएक्सनलाई विश्वास गरेर डिएक्सनको प्रडक्ट युज गर्नुहोस्। जसले जे भने पनि जबसम्म प्रडक्ट युज गर्नु तबसम्म तपाईँलाई थाहै हुँदैन। प्रडक्ट युज गर्न जरुरी छ। जब प्रडक्ट युज गर्नुहुन्छ, प्रडक्टले हाम्रो शरीरमा काम गरिसकेपछि तपाईँको सोच पनि जसले हाम्रो डिएक्सनको एउटा फुड सप्लिमेन्ट जस्तो एउटा अर्ग्यानिक छ, त्यस्तै तपाईँको सोच पनि सकारात्मक आउँछ मित्रहरू। जब यो प्रडक्ट खाइसकेपछि, जब सकारात्मक सोच आइसकेपछि हाम्रो काम पनि सकारात्मकै हुन्छ। के कसो भन्नुहोस् त, जस्तो सोच त्यस्तै काम, जस्तो काम त्यस्तै सफलता र त्यस्तै परिणाम। त्यही हो मित्रहरू। तपाईँ हामीले के गर्ने, कस्तो गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। डिएक्सनमा सफलता छ। नेपालदेखि यहाँ आइसम्म एउटा खाली हात आएको थियो, जाँदाखेरि केही न केही सिस्टम लगेर जानुहोस् मित्रहरू। धेरै त होइन, घरमै बस्दाखेरि प्रत्येक महिनाको 1 लाख रुपियाँ झरिरहोस् कि, 1 लाख रुपियाँ झरिरहोस्। यता जाँदा उता जाँदा महिना बित्छ, महिना बित्दै बित्दै 1 लाख रुपियाँ आफ्नो ढ्याङ्ग ब्याङ्कमा आइहालोस् कि। त्यस्तो सिस्टम बनाएर जानुहोस्। आज सम्भव छ नि त। आज हाम्रो नेपाली हाम्रो डायमन्ड सर हेर्नुहोस् त, उहाँहरूको लागि त म भन्न सक्दिनँ है, उहाँहरूलाई त कति बोनस आउँछ त्यो मलाई भन्न सक्छ, तर मलाई विश्वास छ कि प्रत्येक डायमन्डको 50,000देखि माथि नै हुन्छ कि है, 50,000देखि माथि नै हुन्छ। तर नेपालमा 50,000 तलब खाने कस्तो व्यक्ति हुनुपर्छ? कस्तो व्यक्ति हुनुपर्छ? आफै विश्वास गर्नुहोस् त। त्यस कारणले यति भन्न चाहन्छु म, डिएक्सनमा सम्भव छ हरेक कुराहरू, सिर्फ निरन्तरताको आवश्यक छ मित्रहरू। निरन्तरता, धैर्यता गर्दै अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको यस स्टेजबाट उजेर हुन चाहनुहुन्छ सम्पूर्णलाई good morning DXN. Thank you very much.
Thank you. म